केपी ओलीकै पनि लाई पनि अब कति मन नपराउने पनि हुनुहुन्छ पार्टीभित्रै पनि। त्यो हिसाबले गर्दा अर्को वैकल्पिकलाई चाहिँ एउटा अवसर पनि छ। अब म स्वतन्त्र नागरिकको हैसियतले मैले विश्लेषण गर्दाखेरि कुनै पार्टीलाई व्याख्या नगरिकन भन्दाखेरि यो चाहिँ निकै चुनौतीपूर्ण नै छ नयाँहरूको लागि पनि।
अहिले पनि तपाईँको भनाइमा
तर के भन्ने, अब एमालेको सङ्गठन बलियो भन्ने हिसाबले उहाँको एउटा भयो, नत्र भने त मतदाताले त मत परिवर्तन गर्छन्। चर्चाको विषय चाहिँ अब केपी ओली र बालेनको बढी छ। त्यो चाहिँ किन पनि भयो भने उहाँहरूले मिडिया युज गर्नुभएको छ धेरै, होइन हुन्छ। उहाँहरू चाहिँ भनेको चाहिँ कस्तो भने अब अहिले एक किसिमले व्याख्या गर्दा भन्दाखेरि अलिकति नराम्रो शब्दमा भन्दाखेरि एउटा चाहिँ जलाउने र मराउने र मार्ने, जलाउने र होइन जलाउन उत्प्रेरित गर्ने, संस्कृति, प्रकृति र प्रविधि, होइन, यतिले नै चाहिने, यति नै पनि हो खास भन्ने।
प्रविधि र प्रविधि। अहिले हामी छौँ झापा निर्वाचन क्षेत्र नम्बर 5 र यो कमल गाउँपालिकाको सीतापुरी भन्ने ठाउँमा छौँ र यहाँ हामीले क्यामेरा फ्रेममा देखिरहेका छौँ भिमराज राई हुनुहुन्छ। उहाँ विगतमा जनता समाजवादी पार्टी जसपा हुँदाखेरिको प्रदेशको रूपमा हुनुहुन्थ्यो, कमिटी सदस्य हुनुहुन्थ्यो।
कमिटी सदस्य।
लामो समय भयो अहिले उहाँ राजनीतिमा हुनुहुन्न, स्वतन्त्र रूपमा हुनुहुन्छ। तथापि अहिले चाहिँ श्रम संस्कृति पार्टीको यो चुनावी अभियान यहाँ समिर तामाङ जो उम्मेदवार हुनुहुन्छ उहाँको चुनावी अभियान भइरहँदाखेरि यहाँ हामीले उहाँसँग हाम्रो भेट भयो र यही विषयमा कुराकानी गर्न लागिरहेको छौँ। सर्वप्रथम दाजु नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
के छ अब अहिले फागुन 21 को चुनाव लागिरहेछ,
हजुर हजुर।
तपाईँ स्वतन्त्र हुनुहुन्छ, तथापि चुनाव कतिको लागिरहेछ तपाईँलाई चाहिँ?
म व्यक्तिगत रूपमा चाहिँ अहिलेसम्म त्यसरी कुनै पनि पार्टीको चुनावी अभियानमा हिँडेको छुइनँ।
हजुर
तथापि साथीहरूले बोलाइराख्नु भएको छ, तर म हिँडेको छुइनँ। व्यक्तिगत रूपमा पनि म नभ्याएको कारणले गर्दा र एउटा कुरा र अर्को कुरा म कुनै पनि अहिले राजनीतिक दलमा सक्रिय रूपमा सहभागी नभएको कारणले गर्दाखेरि म त्यति सक्रिय भएर हिँडेको छुइनँ।
हजुर हजुर। तथापि तपाईँ राजनीतिक फिल्डबाटै आउनुभएको हुनाले यो चुनावलाई त नजरअन्दाज त गर्नु सक्नु भएको छैन होला,
हजुर, त्यो त
होइन?
छोड नजरअन्दाज गर्ने कुरो त हुँदै हुँदैन। त्यो त राजनीतिबाट मानिस कहिले कहिले पनि टाढा हुन सकिँदैन, भाग्न खोज्दा पनि त्यो नसकिने कुरा हो यो चाहिँ फेरि।
टाढिनु भनेपछि अब यो चुनाव चाहिँ विगतको चुनावभन्दा अलिक फरक परिस्थितिमा बनिरहेछ, होइन, भइरहेछ भनौँ न।
हजुर हजुर हजुर, बिल्कुल
यो अप्रत्याशित रूपमा भइरहेको चुनाव हो।
हो।
यो चुनावको परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? पहिलेको चुनाव र यो चुनावमा कतिको अन्तर छ, के हुन्छ, के होला, तपाईँको विश्लेषण के छ?
अब चुनावको प्रक्रिया त एउटै हो, तर अहिलेको यो चुनाव चाहिँ एउटा हिसाबले अलिक महत्त्वपूर्ण पनि छ। अब एउटा भनेको भदौ 23 गते, 23-24 गतेको जेनजी विद्रोह पछिको यो चुनाव पनि हो र नयाँ आवश्यकता र परिस्थितिले गर्दाखेरि यो फागुन 21 को चुनाव गर्न बाध्य पनि भएको हो।
हजुर।
त्यसो हुँदाखेरि अब यो एक किसिमले अब नयाँ वैकल्पिक शक्तिहरू र पुराना पार्टीहरूको बिचको, पुराना पार्टीहरूले आफ्नो विरासत जोगाउने र नयाँ वैकल्पिक शक्तिले चाहिँ आफ्नो शक्ति देखाउने जस्तो रूपमा पनि यसलाई व्याख्या गर्न सकिन्छ मैले हेर्दाखेरि चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि अहिलेको माहौल एक किसिमको अब नयाँहरूको पनि निकै चुनौती दिएरै पुरानाहरूलाई निकै नै टक्कर दिने हिसाबले आइरहेको अवस्था छ र पुरानोहरूले पनि अब आफ्नो विरासत जोगाउने कुरामा एकदमै लागि परेको अवस्था मैले चाहिँ देख्छु।
यो तपाईँले समग्र अहिले नेपालको राजनीतिको अथवा चुनावी माहौलको परिस्थिति त्यो छ, त्यो सँगसँगै यो झापा क्षेत्र नम्बर 5 जहाँ अहिले तपाईँ हामी कुरा गरिरहेछौँ यहाँ पनि त्यही छ, नयाँ र पुरानाको बिचमा ठुलो भिडन्त छ होइन यहाँनिर।
हो, बिल्कुल हो।
यहाँ यो क्षेत्रको चाहिँ के होला? तपाईँ यहीँको मतदाता, यहीँको अब
अब झापा 5 को कुरा गर्ने हो भने त झापा 5 त झन् अब नेपालकै लागि यो एपिसेन्टरै भयो, होइन।
आहा
सबैभन्दा बढी चासोले हेरिएको, सबैभन्दा बढी पुरानो पनि अब हेभी वेटै, नयाँमा पनि अत्यन्तै अब नयाँ पुस्ताले रुचाएको उम्मेदवार भएको कारणले गर्दा यसलाई विशेष रूपमा हेर्नुपर्ने हुन्छ। अब अहिले मिडियामा हेर्दाखेरि टक्कर चाहिँ बालेन र केपीकै हुने भन्ने देखिए तापनि अब श्रम संस्कृति पार्टीबाट होइन समिर तामाङको पनि मैले यसो आफ्नो त्यो के भन्छ सर्वेक्षणले उहाँको पनि राम्रै देखिएको छ। तर मैले व्यक्तिगत रूपमा यसो विचार गर्दाखेरि चाहिँ अलिकति केपी ओलीको चाहिँ अब पार्टीको मत लगभग 36,000 होइन, हिजो समानुपातिकमा 36,000 समथिङ मत ल्याएको र पार्टीको टाउको पार्टीको चाहिँ अब उहाँहरूले चाहिँ टाउकै गर्नेको हिसाबले गर्दाखेरि उहाँ केपी ओलीलाई उछिन्नको लागि चाहिँ निकै नै अलिकति नयाँ वैकल्पिक भन्नेलाई पनि निकै गाह्रो, निकै कसरत चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ।
नयाँ पार्टीहरूले पनि।
नयाँ पार्टीहरूले पनि निकै नै कसरत गर्नुपर्ने देखिन्छ र जनतामा गएर होइन ती कुराहरू चाहिँ बुझाउनु पर्ने देखिन्छ। अब चान्चुने हिसाबले चाहिँ अब म स्वतन्त्र नागरिकको हैसियतले मैले विश्लेषण गर्दाखेरि कुनै पार्टीलाई व्याख्या नगरिकन भन्दाखेरि यो चाहिँ निकै चुनौतीपूर्ण नै छ नयाँहरूको लागि पनि।
अहिले पनि तपाईँको भनाइमा अहिले पनि ओलीको जरा मजाले नै यहाँ गाडिएको छ भनौँ न होइन।
अब त्यही त सङ्गठनको हिसाबले एमाले जतिको सङ्गठन भएको कुनै पनि राजनीतिक पार्टी छैन अहिले होइन। काङ्ग्रेसै भए पनि काङ्ग्रेसभन्दा पनि सङ्गठन बलियो एउटा इतिहास छ होइन, थियो भन्दा
त्यो एउटा इतिहास थियो होइन। तर यो भदौ 23 र 24 को जेनजी आन्दोलनले त सबै अब राजनीतिक दल जुन पुरानाहरूको चाहिँ विरासत भत्किएको अवस्था छ भन्ने पनि छ विश्लेषण।
हो हो हो, त्यो एउटा विश्लेषण पनि छ होइन। त्यसभित्र पनि अब दलभित्रै पनि उहाँहरूको पनि अन्तर्विरोध छ। केपी ओलीकै पनि लाई पनि अब कति मन नपराउने पनि हुनुहुन्छ पार्टीभित्रै पनि। त्यो हिसाबले गर्दा अर्को वैकल्पिकलाई चाहिँ एउटा अवसर पनि छ, तर यसै भन्न सकिने अवस्था चाहिँ होइन अहिले नै चाहिँ, किनभने उनीहरूको पुरानो सङ्गठन बलियो भएको कारणले गर्दाखेरि अलिकति
केपी ओली जुन भदौ 23 र 24 को आन्दोलनमा 76 जना भनौँ न होइन, अब युवाहरू आन्दोलनकारी विद्यार्थीहरूको जुन निधन भयो त्यसको एउटा ठुलो चाहिँ भारी बोक्नु परिरहेछ त्यो दोषको भनौँ न होइन।
हो हो, त्यो त बिल्कुल हो।
भनेपछि उहाँले यो आफ्नो मतदाता क्षेत्रमा आएर मतदाताहरूको माझमा भोट माग्न सक्नुहुन्छ, त्यो नैतिक रूपमा उहाँ सक्नुहोला?
उहाँलाई त्यो नैतिक दबाब एकदमै धेरै छ र हामीले प्रत्यक्ष रूपमा पनि देखिरहेका छौँ। उहाँलाई चाहिँ अब उहाँकै दलभित्रकै अथवा उहाँकै मतदाताले भनौँ, मतदाताहरूले पनि अहिले निकै नै अब चर्को गरी प्रश्न गरिरहेको अवस्था पनि छ। त्यो उहाँलाई सहज चाहिँ छैन। जसरी हिजो उहाँले धेरै प्रतिबद्धता गर्नुभएको थियो नि, ती प्रतिबद्धताहरू पुरा नभएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा उहाँलाई पनि मत मागेर हिँड्न सहज चाहिँ छैन। त्यो अवस्था चाहिँ देखिएकै छ।
हामीले पनि केही सोसियल मिडियाहरूमा भिडियोहरू हेरौँ, मतदाताहरूले निकै कडा कडा प्रश्नहरू गरिरहेछन्।
हो हो,
भनेपछि अहिलेको मतदाताहरू उम्मेदवारहरूले प्रश्न गरेर होइन जवाब खोज्ने तहसम्मका भइसकेका छन्।
बिल्कुल बिल्कुल एकदमै। अब हुनु पनि अब नगर्नु पनि कसरी त होइन, अहिलेदेखिको होइन, जब चाहिँ यहाँ बहुदल आयो, बहुदल आएदेखिको अब यो क्षेत्र भनेको चाहिँ तपाईँको अब त्यतिखेर त लालकिलै थियो होइन, र पनि अहिले क्षेत्र नम्बर 5 मा त एकचोटि मात्रै माओवादीको सुरेश लिङ्गदेन भन्छ, विश्वजित लिङ्गदेनले हराएको अवस्था हो 64को निर्वाचनमा।
विश्वजित 64मा।
त्यस पछाडि भनेको पनि केपी नै केपीको हो होइन, त्यो पनि अत्यधिक बहुमतले जितेको अवस्था हो। तर पनि अहिले चाहिँ उहाँप्रति असन्तुष्टि एकदमै व्यापक, एकदमै धेरै भएको कारणले गर्दा अहिले कार्यकर्ता तहबाटै पनि उहाँलाई प्रश्नहरू आउन थालेको छ। त्यो चाहिँ एकदमै त्यसले गर्दा उहाँको पनि अवस्था चाहिँ यसै भन्न सकिने अवस्था चाहिँ होइन।
मतदाताले योचोटि मत परिवर्तन
मत परिवर्तन निश्चित रूपमा गर्छन्, निश्चित रूपमा गर्छन्, त्यही हो।
गर्छन्।
तर के भन्ने, अब एमालेको सङ्गठन बलियो भन्ने हिसाबले उहाँको एउटा भयो, नत्र भने त मतदाताले त मत परिवर्तन गर्छन्, त्यो त देखिएकै छ प्रष्ट रूपमै।
अहिले मिडियाहरूमा मात्रै दुईजनाको बढी भिडन्तको चर्चा हुन्छ यहाँनिर चुनावी मैदानको, जबकि यहाँनिर 2 दर्जनभन्दा बढी उम्मेदवारहरू छन् होइन।
हो हो हो
बालेन र ओलीकै मात्र चर्चा छ।
हो हो हो
अघि तपाईँले भने जस्तै मतदाताहरूमा समिर तामाङको पनि चर्चाहरू छ, अर्को रञ्जित तामाङजी पनि युवा नै हुनुहुन्छ होइन।
हो हो हो।
अब तपाईँले चाहिँ आफ्नो हिसाबले भन्दाखेरि चाहिँ समीरजीको अवस्था अनि समीरजीको श्रम संस्कृति पार्टीको होइन एजेन्डाहरूको विषयमा तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब चर्चाको विषय चाहिँ अब केपी ओली र बालेनको बढी छ। त्यो चाहिँ किन पनि भयो भने उहाँहरूले मिडिया युज गर्नुभएको छ धेरै होइन। जसले मिडियामा बढी खर्च गर्यो, अहिले त मिडिया ट्रोलको जमाना छ होइन, मिडियालाई जति सशक्त रूपमा उयो गर्यो त्यही जनतालाई त्यो खालको भ्रम पनि पर्न सक्छ। तर अहिले यसरी फिल्डमा हेर्दाखेरि अब समीरजीको पनि यता नराम्रो छैन, उहाँको पनि अवस्था राम्रै देखिन्छ।
सोसियल मिडियाको प्रभावले।
र अर्को हाम्रो रञ्जित तामाङ, उहाँको पनि अब आफ्नै खालको छ। तर अहिले सामान्य रूपमा जनतामा चाहिँ के देखेको छ, मिडिया चाहिँ बढी प्रयोग गरेको कारणले गर्दाखेरि मिडिया ट्रोल भनौँ न, मिडिया ट्रोल बढी भएको कारणले गर्दाखेरि अब चर्चा चाहिँ बढी हो। तर चर्चा मान्छे चर्चित हुनु र लोकप्रिय हुनु फरक कुरा हो।
चर्चित त जो कोही पनि हुनसक्छ नि होइन, एउटा बलात्कारी पनि चर्चित हुनसक्छ, डाका पनि चर्चित, ज्यानमारा पनि चर्चित हुनसक्छ। तर चर्चित हुनु एउटा कुरा हो भने लोकप्रिय हुनु भने अर्को कुरा हो क्या। मत पाउनुको लागि चाहिँ लोकप्रिय हुनु पर्यो। लोकप्रियताको हिसाबले समीरजीको पनि कम छैन भन्ने मलाई चाहिँ लाग्छ।
यो श्रम संस्कृति पार्टीको त दस्तावेज हुन त त्यो बाहिरी रूपमा चाहिँ आइसकेको छैन, र पनि यसको केन्द्रीय अध्यक्ष हर्क साम्पाङले बोलेका कुराहरू, उहाँले सार्वजनिक गर्दाका कुराहरू, विचारहरू तपाईँले सुन्नै भएको होला।
हजुर,
यो पार्टी कस्तो लागिरहेछ?
सुने
उहाँका कुराहरू, विचारहरू, वैचारिक कुराहरू कस्तो लागिरहेछ तपाईँलाई?
होइन, उहाँको सिद्धान्त, उहाँको सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हुन्छ भने पार्टीको सिद्धान्त र नेतृत्वको नियत। के मान्छेले के बोल्यो भन्ने त्यति महत्त्वपूर्ण होइन, के गर्यो भन्ने महत्त्वपूर्ण हो रहे पनि, तर नेतृत्वको चाहिँ माथिल्लो तहमा बसेपछि उहाँले पनि अलिकति बोल्ने कुरामा चाहिँ अलिकति नियन्त्रित हुनुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। मेरो मात्रै होइन, समग्र आम पब्लिकको पनि त्यही नै बुझाइ छ।
धेरैले
आवश्यक मात्रै बोल्यौँ होइन, अब चाहिने भन्दा बढी नबोल्ने। जस्तो अब हरेकलाई जस्तो हात्ती लम्किँदैन जस्तो कुकुर भुक्दै गर्छ भन्ने भनाइ छ नि, अब कुकुरले भुक्यो भने हरेक कुकुरलाई ढुङ्गा हान्नु थाल्यो भने त त्यो त गन्तव्यमा झन् आफै पुगिँदैन। त्यस कारणले गर्दा उहाँले चाहिँ उहाँको भिजन राम्रो छ, खट्नु पनि हुन्छ, खटिराख्नु पनि भएको छ होइन, उहाँको नियत सफा छ, मन सफा छ, त्यो प्रष्ट देखिएको छ। तर बोल्ने कुरामा चाहिँ अलिकति कम बोलेर होइन, अब राजनीति भनेको त कस्तो पनि हो भने फेरि जहिले सम्भावनै सम्भावना हुने हो नि त। राजनीतिमा त कहिले पनि स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। अनि त्यस कारणले गर्दा सधैँ शत्रु जस्तो गरेर होइन र सधैँ मित्र जस्तो रूपमा अँगाल्नु पनि हुँदैन।
हजुर। आहा
त्यो भएको कारणले गर्दा त्यो व्यक्तिगत कति कुराहरूमा, व्यक्तिलाई उ गर्ने कुराहरूमा चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ शीर्षस्थ, अब यहाँ उहाँको त पार्टीको त अध्यक्ष भइसकेपछि ती विषयमा चाहिँ अलिकति मिलाएर उ गरिदिनु भयो भने झन् अझै राम्रो हुने थियो।
आहा।
तर यसमा चाहिँ पब्लिक लेभलबाट पनि हर्क साम्पाङले अलिक बढी बोलो भन्ने चाहिँ आएको छ है। यो चाहिँ उहाँले पनि सुन्नुपर्छ होइन। मेरो व्यक्तिगत विचार पनि त्यही हो। अब हरेक कुकुरले त भुक्छ, कुकुरले भुक्यो भने हरेक कुकुरलाई ढुङ्गा हान्ने होइन है।
अब यो ठाउँमा चाहिँ जो जेनजी आन्दोलनको एकदमै भिलेनको रूपमा चाहिँ होइन रहेको पात्रको रूपमा रहेको केपी ओली पनि हुनुहुन्छ होइन, त्यसै अर्को फेरि चाहिँ बालेन पनि छन्।
हजुर, हो हो
त्यो आन्दोलनको पृष्ठभूमिलाई केलाउने हो भने होइन, सिंहदरबार जलाइदिन्छु भनेर उहाँले लेखेका कुराहरू पछि सिंहदरबार जल्यो र उहाँलाई लुसिफरको आरोप पनि लागिरहेछ।
हो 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 हो।
यी दुई पात्र भिडिरहँदाखेरि हाम्रो समिर तामाङको जितको सम्भावना कतिको छ त?
अब त्यो जनस्तरले बुझ्दाखेरि उहाँको सम्भावना राम्रो छ मैले देख्दाखेरि। अब यहाँ चाहिँ कस्तो छ भने जो चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, उहाँहरू चाहिँ भनेको चाहिँ कस्तो भने अब अहिले एक किसिमले व्याख्या गर्दा भन्दाखेरि अलिकति नराम्रो शब्दमा भन्दाखेरि एउटा चाहिँ जलाउने र मराउने र मार्ने, जलाउने र होइन जलाउन उत्प्रेरित गर्ने, हो त्यसरी भनेर पनि व्याख्या गर्दा एउटा एक किसिमको व्याख्या त्यो खालके पनि छ होइन।
विध्वंस जुन भयो हो।
अनि त्यो भएको कारणले गर्दाखेरि अब बालेनले अब त्यो बिचमा पनि बालेनले जस्तो अब सिंहदरबार जल्यो, जेनजी आन्दोलन भयो, त्यस पछाडिको अवस्थामा गर्नुपर्ने काम के त भन्ने कुरो भूमिका नखेलेको र त्यो हुँदाखेरि अब 76 जना बालबालिकाहरूको मृत्यु हुँदाखेरि केपी ओलीले पनि आफ्नो अवनत, आफ्नो जिम्मेवार नलिएको हिसाबले गर्दाखेरि यिनीहरूको यो दुइटै कुराहरूले गर्दाखेरि अब यसको फाइदा चाहिँ समीरजीलाई पनि हुने सम्भावना त्यो चाहिँ देखिन्छ।
हजुर।
तर के छ भने यो चाहिँ व्यापक रूपमा यो कुरो चाहिँ प्रष्ट बुझेको हुनु पर्यो, जनताले चाहिँ बुझेको हुनु पर्यो। जनताले त कसरी बुझेको छ भने आन्दोलन, जेनजीको आन्दोलन भनेको जायज माग थियो भन्ने मात्रै बुझेको छ खालि। उनीहरूले त खालि के मागेको थियो भने के अरे वक्तव्यको स्वतन्त्रता, प्रेस स्वतन्त्रता अथवा सामाजिक सञ्जालहरू बन्देज गर्ने कुरामा विरोध गरेको, सुशासन र भ्रष्टाचारको विरुद्धमा मात्रै गरेको भन्ने बुझेको थियो।
सुशासन र भ्रष्टाचारको
तर 24को जुन भयो त्यसभित्र त निश्चित रूपमा घुसपैठ भएकै हो। त्यसलाई चाहिँ अब अन्य ढङ्गले सामान्य रूपमा लिन सकिँदैन के। त्यो डिजाइनमा जेनजी आएकै होइन। त्यस पछाडि चाहिँ कुन कहाँबाट कुन शक्तिबाट सञ्चालित भयो त्यो चाहिँ निश्चित रूपमा सञ्चालित भएको, तर यसैलाई अब किटान गरेर भन्न सकिने अवस्था मात्रै होइन र होइन त्यति मात्रै फरक हो। त्यो भएको कारणले हजुर
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ? अहिले तपाईँ पार्टीमा पनि नहुनु भएको, स्वतन्त्र व्यक्तिको रूपमा रहनुभएको हुनाले त्यो घटना र अहिलेसम्मको नेपालको अवस्थालाई हेर्दाखेरि मतदाताहरूको मत चाहिँ कतातिर जानुपर्छ, के लाग्छ तपाईँलाई चाहिँ, तपाईँको विचारमा चाहिँ?
व्यक्तिगत मैले मेरो एकदम व्यक्तिगत विचार चाहिँ कस्तो भने अहिले अब खास भन्ने भने अब हिजो देखिएको टेस्टेड एउटा भइहाल्यो, नेकपा एमाले भनेको टेस्टेड पार्टी हो, एकपटक होइन पटक पटक टेस्ट भइसकेको।
हजुर। हजुर।
उहाँहरू चाहिँ ल्याब परीक्षणबाट यो चाहिँ काम नलाग्ने भनेर भइसकेको हो, होइन?
हजुर, हजुर,
त्यस्तो हो खास भन्ने। तर पनि जनताले चाहिँ के छ भने अब जनताले भन्दा पनि एउटा कारणले गर्दा उहाँहरूले भोट पाइराख्नु भएको छ, त्यो भनेको चाहिँ वृद्ध भत्ता, ज्येष्ठ नागरिक वृद्ध भत्ता पाएको कारणले गर्दा यसले खुवाएको भन्ने मान्छेलाई त्यो भ्रम भएको कारणले गर्दा त्यो भोट पाइराख्नु भएको हो एमाले चाहिँ विशेष गरेर।
हो, एमाले विशेष,
अब अर्को भनेको यतापट्टि अब बालेन चाहिँ अब
हजुर हजुर,
कसैबाट निश्चित रूपमा यो चाहिँ के देखिन्छ भने अब भू राजनीति अवस्था हेर्दाखेरि विश्लेषण गरेर आउँदाखेरि अमेरिकाले अथवा यो जायोनिस्ट भन्छ, जायोनिस्टहरूले विभिन्न देशमा चाहिँ आफ्नो आफ्नो खालके आफ्नो आफ्नो डिजाइनमा चल्ने मान्छेहरूलाई खडा गरेर संसार चलाएकै छ, त्यो चाहिँ गरेकै छ।
खडा गर्छन्, हजुर,
त्यो अवस्थामा त्यसभित्रकै एउटा पात्र बालेन हुनसक्छ भन्ने धेरैको विश्लेषण पनि छ, होइन? मेरो पनि त्यो विश्लेषण हो, यसलाई ठोकुवा दिएर भन्न मिल्दैन, त्यो पनि हुन्छ।
हजुर,
भोलिको दिनमा बालेन आउँदा यो एउटा खतरा के देखिएको छ भने भोलि यो देश कि सिक्किम अथवा युक्रेन हुने सम्भावना पनि खतरा देखिएको छ। यो चाहिँ त्यो देखिन्छ कि सिक्किम हुने कि चाहिँ युक्रेन हुने खतरा।
हजुर,
किनभने यो लोकप्रियतावाद भनेको यति डेन्जर हुन्छ कि मान्छेलाई कस्तो लाग्छ भने मान्छे एकदम लोकप्रिय छ, एकदम राम्रो काम गर्छ भन्ने जस्तो लाग्छ। ठ्याक्कै अहिले जेलेन्स्कीलाई हेरौँ, उहाँ एउटा हास्य कलाकार मान्छे लोकप्रिय बनाइयो, लोकप्रिय बनाएपछि उहाँले बहुमतले ल्याउनु भयो, राष्ट्रपति बन्नुभयो, शक्तिमा आउनुभयो।
जेलेन्स्की,
तर अहिले हालत कस्तो भयो होइन? हिजो सिक्किम हामीले देखेकै छौँ, सिक्किममा पनि अब कसैको शक्तिबाट, बाहिरको शक्तिबाट परिचित भएर त्यो आएको भन्ने किसिमको हो।
उसले त सार्वभौमिकतै गुमायो सिक्किमले।
त्यो त सार्वभौम सत्तै अब अर्कोतिर छ, भारतले तिर उहाँले बेचेर पछि उहाँको अवस्था कस्तो भयो त्यो सबै देखिएकै अवस्था हो।
हजुर, हो हो,
त्यसो हुँदाखेरि यी खतराहरू पनि भएको कारणले गर्दा अब यसलाई यो ग्यारेन्टी गरेर भन्ने कुरो होइन, तर पनि एउटा आम नागरिकभन्दा बाहेक एउटा बौद्धिक जमातले विश्लेषण गर्दाखेरि त्यो अहिले त्यो पनि आएको छ नि त, मिडियामा पनि आएकै छ, सामान्य मानिसले भनेको कुरा होइन, जिम्मेवार व्यक्तिहरूले नै भनेको कुराहरू पनि आएको छ। अनि यो सबै भएको कारणले गर्दा अब जनताले चाहिँ आफ्नो मत चाहिँ यसपालि अब यही समय हो जनताको शक्ति हुने भनेको, अब यो फागुन 21 सम्म मात्रै हो जनता शक्तिमा हुने भनेको, त्यस पछाडि शक्ति हस्तान्तरण भयो नि, कसलाई मत भोट हाल्नुहुन्छ, कसले बहुमत पाउँछ होइन, जितेर जान्छ, उमा हस्तान्तरण हुन्छ, त्यसपछि केही नियन्त्रण पनि हुँदैन।
हो,
त्यस कारणले गर्दा फागुन 21 भन्दा अगाडि नै सोचेर मात्रै मतदान गर्न म हरेक मतदातालाई अनुरोध पनि गर्दछु।
ठ्याक्कै यसलाई भन्ने छैन तपाईँको।
अब यो यसलाई भनेर भन्न चाहिँ अलिकति कस्तो हुन्छ भने म व्यक्तिगत रूपमा भन्दाखेरि मैले देखेको चाहिँ होइन, अहिलेसम्म मैले व्यक्तिगत रूपमा चाहिँ मेरो चाहिँ पक्षधर, अहिले पक्षधरता के हो भने माटो नै हो, श्रम संस्कृति पार्टी नै हो होइन।
हजुर,
उसले उसको भिजन पनि राम्रो छ, के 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 अरे संस्कृति, प्रकृति र प्रविधि होइन, यतिले नै चाहिने, यति नै पनि हो खास भन्ने भने।
प्रविधि र प्रविधि।
संस्कृति पनि हाम्रो सम्पत्ति नै हो, प्रकृति भनेको प्रकृति बिना हुँदैन नै, र प्रविधिले नै विकास गर्ने हो। यो कुरा, यो तिनवटा कुरा भयो भने सबै हुन्छ पनि।
मानव सभ्यतालाई अगाडि बढाउन अहिले हो,
मानव सभ्यतालाई मानव विकासको क्रम सबै यसबाट चल्छ, यति तिनवटा कुरा भयो भने यो देखिएको त्यो छ। र उहाँहरूको खटाइ पनि, उहाँहरूको गराइ पनि, उहाँहरूको योगदानहरू हेर्दाखेरि, उहाँहरूको त्यो मेहनतहरू हेर्दाखेरि र नियत हेर्दाखेरि है, नियत हेर्दा पनि मलाई के लाग्छ भने जस्तो हर्क साम्पाङको पार्टीमा कस्तो मान्छे आउँदैनन् भने जो चाहिँ अलिकति म चाहिँ समाजको लागि योगदान गर्दिनँ होइन, अथवा श्रम अब केही नभए पनि श्रम गर्दिनँ, योगदान गर्न नसक्ने, समय दिन नसक्ने मानिसहरू हर्क साम्पाङको पार्टीमा आउन अलिक गाह्रो रहेको अवस्था हो हो।
स्वार्थ बोकेर आउनेहरू।
किनभने त्यहाँ त के गर्नु, निस्वार्थ काम गर्नु पर्यो। हिजोको दलहरू कस्तो थियो भने तपाईँको दलको झोला बोकेको भएर गाडी चढेर हिँडेको छ, बडैमानको बिल्डिङहरू बनाएको छ होइन, महलहरू बनाएर बसेको छ, खालि नेताको झोला बोकेर हिँडेको पछिको भरमा। तर अब यहाँ भनेको त्यो अवस्था ऊ छैन। त्यसले गर्दाखेरि पनि अहिलेसम्म देखिएको वैकल्पिक शक्तिको रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई पनि अब लिन सकिन्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँ यो पार्टीमा प्रवेश गर्ने अथवा चाहिँ यो पार्टीको कुनै हैसियतमा जिम्मेवारी बोकेर अगाडि बढ्ने त्यो तहसम्मको भोलिको बाटो यात्रा हुन्छ कि हुँदैन?
त्योसम्मको अहिलेसम्म त्यो कुरा सोचिएको छैन होइन। अब आगामी दिनमा के हुन्छ भन्ने कुरा अब समयले र परिस्थितिले देखाउने कुरा हो होइन। अब समय र परिस्थिति र विचारको कुरो हरेक कुरा मिल्दाखेरि त्यो नहुने नहुँदैन भन्ने सम्भावना पनि छैन, हुन्छ भन्ने ग्यारेन्टी पनि होइन।
त्यो सम्भावना छ, ढोका खुल्लै छ।
हजुर, त्यो चाहिँ बिल्कुल हो।
र अहिले अब जाँदा जाँदै के छ आफ्नो यो क्षेत्रको मतदातालाई के भन्न चाहनुहुन्छ?
मतदातालाई त्यही त, अब यो क्षेत्रको मात्रै होइन, देशभरिको मतदातालाई चाहिँ मेरो चाहिँ के भने अब 21 गते, फागुन 21 गते चाहिँ मतदान गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा अमूल्य दान भनेको चाहिँ मतदान हो।
हजुर, प्लिज, हजुर।
मतदान गर्दाखेरि त्यो हचुवाको भरमा, दुई चार पैसाको भरमा अथवा एक दुईवटा काम गरिदिएको भरमा मत नखसाल्नु होला। तपाईँको भविष्य, तपाईँको सन्ततिको भविष्य तपाईँले आज खसालेको मतले निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि अत्यन्तै सोचेर, सोच विचार पुऱ्याएर मतदान गर्नुहोला भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरले समयको लागि।
धन्यवाद।